हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। मैले एक हप्तादेखि daily English unit 1, 2, 3 गर्दै अपलोड गर्दै आएको छु र यो सिस्टमेटिक ढङ्गले सिम्पल टु कम्प्लेक्स हुँदै गएको छ र यसमा युनिट 14 सम्म अपलोड भएको छ। यो युनिट 15 हो। अगाडिको युनिटहरू हेर्नुभएको छैन भने पनि एकपल्ट हेर्नुहोला। Now let's see today's topic. आजको टपिक हेरौँ, do or does. दिनदिनैको कुराकानीमा डु र डजले कन्फ्युज गरिराख्छ, ह्याभ र ह्याजले पनि कन्फ्युज भइराख्छ। ह्याभ लाग्ने हो कि ह्याज, डु लाग्ने हो कि डज भन्ने समस्या हुन्छ। त्यसको लागि मैले आज do or does, have or has को चाहिँ डिटेल लिएर आएको छु। अब हामीले के बुझ्नुपर्छ भने एकभन्दा बढी बुझाउने सब्जेक्टसँग भर्बको पहिलो फर्म लाग्छ र जहाँ भर्बको पहिलो फर्म लाग्छ त्यहीँनेरि डु पनि लाग्छ। र एकजना बुझाउनेसँग, सिम्पल प्रेजेन्ट टेन्सको कुरा गर्दैछु म, एकजना बुझाउनेसँग भर्बमा एसइएस लाग्छ। जुन सब्जेक्टसँग भर्बमा एसइएस लाग्छ त्योसँग डज पनि लाग्छ। भन्नुको मतलब I go हुन्छ भने म जान्छु, जान्न भन्दा I don't go हुन्छ। तर ही भनेको he goes हुन्छ, ऊ जान्छ। ऊ जाँदैन भन्दाखेरि त्यहाँ गोज लाग्ने ठाउँमा डज not आइहाल्छ, he doesn't go हुन्छ। ओके, अब यो भन्दा नि बढी बुझ्नलाई 1 नम्बर र 2 नम्बर हेरौँ है। 1मा the boys भनेपछि धेरैजना भयो, डु आइहाल्यो। The boys don't apply for the job, ती केटाहरू जबको लागि अप्लाई गर्दैनन्। The boys don't apply for the job, boys भनेर धेरैजना हुने बित्तिकै डोन्ट आइहाल्यो। तर 2 नम्बरमा हेरौँ त, the boy भनेको एकजना भयो, एकजनासँग डज आउँछ। The boy doesn't apply for the job, त्यो केटाले जबको लागि अप्लाई गर्दैन। The boys don't apply for the job जानेपछि ती केटाहरू यहाँ आउँदैनन् भन्नु पर्यो भने the boys don't come here, ती केटाहरू यहाँ आउँदैनन्। ती केटाहरूले मलाई चिन्दैनन् भन्नु पर्यो भने the boys don't know me, ती केटाहरूले मलाई चिन्दैनन्। ओके, अब त्यो केटो यहाँ आउँदैन भन्दा चाहिँ एकजनासँग चाहिँ डज आउँछ। The boy doesn't come here, त्यो केटो यहाँ आउँदैन। त्यो केटाले मलाई चिन्दैन भन्दा the boy doesn't know me, त्यो केटाले मलाई चिन्दैन। अब यो नेगेटिभमा डु र डजको प्रयोग भयो। अब यहाँ क्वेसचनमा डु र डजको प्रयोग गर्दाखेरि ती केटाहरूले जबको लागि अप्लाई गर्छन् त भनेर सोध्नु पर्यो भने डु भइहाल्यो। केटाहरूले भनेकोले डु आएको हो। Do the boys apply for the job? Do the boys apply for the job? Do आयो। यहाँ the boy भनेर एकजना हुने बित्तिकै क्वेसनमा पनि डज नै आइहाल्छ। Does the boy apply for the job? यसरी डु र डजको प्रयोग हुँदो रहेछ। Okay, do the boys apply for the job? ती केटाहरूले जबको लागि अप्लाई गर्छन् त भनेर जानेपछि हजुरले आफ्नो नोटबुकमा अरू अरू सेन्टेन्स पनि बनाउने प्र्याक्टिस गरिहाल्नुपर्छ। जस्तो do the boys know you, ती केटाहरूले तिमीलाई चिन्छन् त?
Do the boys know you? अथवा ती केटाहरूले तिमीलाई सहयोग गर्छन् त भन्दा do the boys help you हुँदो रहेछ। अब does the boy apply for the job? त्यो केटाले जबको लागि अप्लाई गर्छ त भनेर जानिसकेपछि does the boy know you? त्यो केटाले तिमीलाई चिन्छ त? Does the boy help you? त्यो केटाले तिमीलाई सहयोग गर्छ त? यसरी अरू अरू सेन्टेन्स बनाउन सिक्नुपर्छ। त्यसो भयो भने चाहिँ सबभन्दा छिटो जान्ने बनिन्छ। Now let's see more. Have or has. Have लाग्छ कि ह्याज लाग्छ त भन्दाखेरि जहाँ डु लाग्छ त्यहाँनेरि ह्याभ लाग्छ, जहाँ डज लाग्छ त्यहाँनेरि ह्याज पनि लाग्छ। सरी, कसरी भने the boys भनेपछि धेरैजना हुने बित्तिकै डु आउँथ्यो अघि, अहिले ह्याभ आउँछ। अघि the boy भनेर एकजना हुने बित्तिकै डज आउँथ्यो, अहिले ह्याज आउँछ। अब यहाँ 5 नम्बरमा the boys haven't applied for the job. ती केटाहरूले जबको लागि अप्लाई गरेका छैनन्। The boys haven't applied for the job. तर त्यो केटाले जबको लागि अप्लाई गरेको छैन भन्दा चाहिँ एकजनाको मात्रै कुरा गर्दा चाहिँ ह्याज not, ह्याज आइहाल्छ। The boy hasn't applied for the job. त्यो केटाले जबको लागि अप्लाई गरेको छैन। अब the boys haven't applied for the job, ती केटाहरूले जबको लागि अप्लाई गरेका छैनन् भन्न जानिसकेपछि the boys haven't invited me, ती केटाहरूले मलाई निम्तो गरेका छैनन्। The boys haven't known me, the boys haven't known me, ती केटाहरूले मलाई चिनेका छैनन्। त्यस्तै the boy hasn't applied for the job जानेपछि त्यो केटाले जबको लागि अप्लाई गरेको छैन भनेपछि त्यो केटाले मलाई चिनेको छैन भन्दा the boy hasn't known me, KNOWN known चिनेको, the boy hasn't known me, त्यो केटाले मलाई चिनेको छैन। त्यो केटाले मलाई देखेको छैन भन्नु पर्यो भने the boy hasn't seen me, त्यो केटाले मलाई देखेको छैन। अब क्वेसनमा पनि धेरैजनासँग ह्याभ नै लाग्छ, एकजनासँग ह्याज नै लाग्छ। ती केटाहरूले जबको लागि अप्लाई गरेका छन् त भनेर सोद्धाखेरि द बोइजको अगाडि ह्याभ आइहाल्छ। Have the boys applied for the job, ती केटाहरूले जबको लागि अप्लाई गरेका छन् त भयो। अनि त्यो केटाले जबको लागि अप्लाई गरेको छ त भन्दा चाहिँ has the boy applied for the job भयो। अब ती केटाहरूले जबको लागि अप्लाई गरेका छन् त भन्दाखेरि have the boys applied हुन्छ भने ती केटाहरूले तिमीलाई चिनेका छन् त भन्दाखेरि have the boys known you हुन्छ। अब has the boy applied for the job, त्यो केटाले जबको लागि अप्लाई गरेको छ हुन्छ भने त्यो केटाले तिमीलाई देखेको छ भन्नु पर्यो भने has the boy seen you, okay, has the boy seen you भनेर बनाउनु पर्छ। Now let's see more. Do or does, have or has एकै ठाउँ। Do they go to college? यहाँ दे भनेको धेरैजना भएकोले डु आयो। Do they go to college? तिनीहरू कलेज जान्छन्। अब 10 नम्बर, he भनेको एकजना भएकोले डज आयो। Does he go to college? ऊ कलेज जान्छ सोधेको हो। त्यस्तै देसँग ह्याभ लाग्छ धेरैजना भएपछि।
Have they known you? तिनीहरूले तिमीलाई चिनेका छन्? अब ही हुने बित्तिकै ह्याज आयो। Has he known you? उसले तिमीलाई चिनेको छ भनेर सोधेको हो। अब has he known you, उसले तिमीलाई चिनेको छ भन्न जान्ने मान्छेले रामले तिमीलाई निम्तो गरेको छ भन्नु पर्यो भने राम पनि एकजना हो, त्यसकारण ह्याज आउँछ। Has Ram invited you? रामले तिमीलाई निम्तो गरेको छ। Has Ram invited you to his birthday? रामले तिमीलाई उसको बर्थडेमा निम्तो गरेको छ। ओके, त्यस्तै गरेर हरिले एसएलसी पास गरेको छ भन्नु पर्यो भने हरि एकजना हुने बित्तिकै ह्याज आइहाल्छ। अनि ह्याज हरि कम्प्लिटेड अथवा पास्ट जे भने पनि भयो। Has Hari passed SLC? हरिले एसएलसी पास गरेको छ त? अब हरिले क्यामेरा बोकेको छ त भन्दाखेरि पनि has Hari carried his camera भनेर सोध्नु पर्दो रहेछ। ओके, अहिलेसम्म मैले मिनिङ लाउँदै पढेँ, अब म पढेर सुनाउँछु। The boys don't apply for the job. The boy doesn't apply for the job. Do the boys apply for the job? Does the boy apply for the job? The boys haven't applied for the job. The boy hasn't applied for the job. Have the boys applied for the job? Has the boy applied for the job? Do they go to college? Does he go to college? Have they known you? Has he known you? Okay, that's the end of this short video. Practice गर्दै जानुपर्छ। यो प्र्याक्टिस गर्दा गर्दै अननोइङली एकैचोटि जान्ने बन्न सकिन्छ इङ्ग्लिसमा। ओके, त्यसको लागि नै मैले यो प्रेजेन्ट गरेको हो। Thanks for watching this video. I hope you found it useful and interesting. Please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. See you.